सो गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज चाहिँ बल्ल अलिक छुट्टी भयो, छुट्टी भएर चाहिँ मैले यसरी फुलहरू स्याहार्नु पाइराखेको छु। बिचरा मेरो फुलहरू पनि खुसी भयो होला। अब यिनीहरूलाई यति साह्रो बिजोकमा थियो नि त, स्याहार्नु नपाएको। यो हेर्नुहोस् त, बेगाबाट लिएको सानो फुलिराखेको छ। अनि यहाँ अलिक ठुलो पनि पार्छ, यहाँ एउटा ठुलो पनि छ हो। अनि मेरोमा प्रिमुलाको चाहिँ यो चाहिँ अब येल्लो सिङ्गल भएन, यो डबल भयो, दुईवटा भयो, यो तिनवटा भयो। अनि अर्को कलर देखाउँदैछु ल म तपाईँलाई। यो चारवटा कलर छ। अनि मलाई पुरा धेरै मनपर्ने फुलै मलाई प्रिमुला हो। यो सिजन मलाई साह्रै मनपर्छ। जेरेनियम पनि मलाई साह्रै मनपर्छ, तर कुन चाहिँ मेरोमा किन त्यो नसप्रेको। हेर्नुहोस् न, यहाँ हेर्दा झन् फुलेको पनि छैन। यी मैले पुरा रोप्नु चाहिँ रोपेको छु, बा प्लास्टिकको गमला भएर यस्तो भएको कि मलाई त्यस्तो थाहा भएन। यो पनि मेरो मरिगएको थियो, अलिक जाग्दैछ। अनि यो चाहिँ मऱ्यो, यो चाहिँ मैले नै मारी पठाएको। हेर्नुहोस् है, तपाईँहरूले मिस्टेक नगर्नुहोस् है। यो चाहिँ किन भन्नुहोस् न, मैले चाहिँ त्यो लाइक अब फुलमा चाहिँ यसरी डाइरेक्ट के भन्छ गाईको युरिन हुन्छ नि, त्यो चाहिँ बाक्लो लगाइ पठाइछु। यी दुइटै मरेको थियो। अनि त्यही माथि युरिन लगाएर 2-3 दिनमा चाहिँ मैले रुमभित्र हाली पठाएँ। अनि यसो मेरो फुल यस्तो भइराखेको छ, तपाईँहरूको पनि बिग्रिन्छ। अलिकति धेरै लाउनु भयो भने पनि पतला बनाएर लाउनुहोस् है, पतला। यी राम्रो भएको छैन यसपालि त। कुन त मेरो फुल, मेरो क्यालेन्चियो पनि छ। अनि क्यालेन्चियो चाहिँ मेरो सानो सानो पटमा मैले त्यसै सारेको थियो। अनि क्यालेन्चियो चाहिँ यस्तो भएको छ। यो चाहिँ मेरो क्यालेन्चियो ब्युटिफुल छ। अनि अर्को अर्को कलर पनि थियो मेरोमा, येल्लोहरू पनि थियो, तर त्यो फुलेकै छैन है। यो त तपाईँलाई थाहा छ अहिलेको फेमस पिटुनिया। अनि यो मलाई धेरै मनपर्छ है। यो नि कस्तो दामी फुल छ, अहिले यस्तो छ हेर्नुहोस् न। भोलिपर्सि यो केमा, यो फुल चाहिँ कुन चाहिँ उयसमा आउँछ भन्दा नि बेगुनियाकै उयसमा आउँछ, स्पिसिसमा यो बेगुनियै भन्छ। तर त्यो अर्को जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको बेगुनिया चाहिँ होइन, यो अर्को हो। अनि मेरो सिजन थसहरू कस्तो भएको छ देखाउँछु ल तपाईँलाई। मेरो सिजन थस अस्ति चाहिँ ठिकै अब फुलेको थिएन नि त, तर अहिले चाहिँ यस्तो यी प्रिमुला रहेछ, यहाँ पनि मैले हेरेकै थिइनँ, यो पनि प्रिमुलै हो। यो चाहिँ मेरो सिजन थस हो। त्यस्तो भनेको जस्तो आइन, तर भए पनि म thanks भन्छु। हामीले रोपेको थियो र पो यति भए पनि फुल्यो नि त होइन, नरोपेको भए फुल्ने पनि थिएन। ए साँच्ची नै यसको नाम चाहिँ मैले बिर्सेको छु, तपाईँहरू को कसलाई थाहा छ मलाई अलिकति भनिदिनुहोस् न। वाटर के पो भनेको जस्तो लाग्छ, तर मलाई त्यस्तो थाहा छैन। यो चाहिँ मेरो आइसबर्ग हो, आइसबर्ग है, हामीले के भन्छ चिनी फुल भन्छ। यो फुलिसकेको अहिले चाहिँ, तर यसलाई आइसबर्ग भन्छ। किन आइसबर्ग भनेको रहेछ भन्दा चाहिँ यहाँ हेर्नुहोस् ल, यसको लिफमा भयो, यसको स्टेममा सबै आइस जस्तो हुन्छ नि, त्यही भएर आइसबर्ग। अनि आइसबर्ग मैले थुप्रै नै रोपेको थिएँ, तर अब सबैजनाले एक दुई पट एक दुई पट गर्दा मेरोमा चाहिँ दुई पट मात्रै रह्यो, एउटा चाहिँ यता छ। गडेसिया त्यस्तो छैन। हेर्नुहोस् ल, मेरो कुखुराले यस्तो काम बिगारिदिन्छ, कुखुरा चाहिँ यसरी चढिदिन्छ नि त। ए यो चाहिँ यस्तो राम्रो पटमा मैले फुलहरू रोपेको थियो, सबै यो कुखुरा यिनीहरूलाई त म त होइन किन चाहिँ चढ्नु पर्ने पटमाथि। यो यसको पनि मलाई तपाईँहरूले नाम बताइदिनुहोस् ल के हो। अब कतिवटा त मैले पनि बिर्सेँ नि त। चाहिँ बेगाको हो मैले लिएको, 2 कलर आएको छ। हेर्नुहोस् त, एक कलर फुलिसक्यो, दुई कलर। Thank you भन्नु चाहन्छु। त्यहाँ बोजू चाहिँ म नाम चाहिँ चिन्दिनँ, म छेउमै चाहिँ चिन्छु। यो त है पहिला पनि भनेको छिरिङ मिसले दिनुभएको। सबैभन्दा ब्युटिफुल चाहिँ के भएको छ भनौँ, यस हेर्नुहोस् त मेरो यो चाहिँ निलम नानाले पहिला मेरो साइड मैले अस्तिको भिडियोमा पनि भनेको छु, बर्थडे गिफ्ट हो मेरो। हेर्नुहोस् है, बर्थडे गिफ्ट हो। अनि यस्तो दामी फुलेको छ, यस्तो छोपेर फुलिराखेको छ है मेरो। अब यिनीहरूको सिजन हो है, जब गुराँसहरू फुल्छ नि यिनीहरूको पनि त्यो सिजनहरू आइहाल्छ। अनि रोमिला मिसको थ्रुबाट लिएको यो ग्यालेन्डुलस हो। अनि यो ग्यालेन्डुलस पनि फुलिसकेको छ, सायद अरू टिचरहरूकोमा पनि फुलिसक्यो होला। मेरो चाहिँ फुलेर पनि धेरै घटी पनि सक्यो। सेयर गर्दैछु नि त अरूसँग पनि मैले। यो चाहिँ मेरो आन्युले दिनुभएको, आन्यु गेमिटले दिनुभएको है। मैले नि आन्यु गेमिटकोदेखि चाहिँ यो चाहिँ पटै लिएको हो, पटै। यो पट नै मेरो होइन, यो चाहिँ आन्युले नै दिनुभएको हो। अनि यसको बाँकी तिर्नुपर्ने छ पटको। आन्यु गेमिटले त कति दिनुभएको छ, दिनुभएको छ। यो पनि उहाँकोबाटै लिएको हो। यसपालि मेरो 2 स्टिक फुलेको छ। अनि मेरोमा अर्किड थुप्रो छ तर फुलेको छैन। अनि यो चाहिँ मेरो पास्टर आक्कु मिकमा मेरै आफ्नोले आक्कुले दिनुभएको। अनि यो चाहिँ यो छ नि, अब फुल्दा मात्रै तपाईँहरूलाई वाउ हुन्छ। अहिले यसको लिप्सबाट चिन्नुहुन्न, वाइटमा यत्रो कत्रो ठुल्ठुलो फुलेको छ आर्कोकोमा। I don't know मेरोमा के हुन्छ। यसलाई अलिकति मलहरू चाहिँ चेन्ज गरिदिनु पर्नेछ। यिनीहरू फुलिसक्यो मेरो। ओके बाई तपाईँहरू सबैजनालाई। अब म फुलहरू मिलाउनुपर्छ, सो टाइम अलिकति कम्ती छ। तपाईँहरू पनि छुट्टीमा केही के गर्नुहुँदै होला नि त है। हुन्छ, बाई बाई तपाईँहरू सबैजनालाई।